पहिले त यो इज्जतलाई फाल्यो भने त अरू सबै अगाडि आइरहन्छ। इज्जत फाल्नु भनेको यो इज्जत फाल्नु होइन, आफ्नो काममा लजाउनु होइन, कामलाई सानो मान्नु होइन, त्यो इज्जत मैले भने। सानो मान्छेको छ, सानो मान्छेले त भन्छ ए मेरो मभन्दा अगाडि बढ्दैछ यो त बरफ, म त त्यस्तै बसेको छु, यो बरफ बेच्न थाल्यो, 1-2 सय रुपियाँ त कमायो नि। त्यसले भन्छ ए के गर्दैछ, तिम्रो इज्जत छैन, तिमी के यस्तो यस्तो पागल भइसकेको छौ तिमी, यो सब के गर्दैछौ, कति कति राम्रो, हामीहरूको त नाक कटाउँछौ तिमी, हामीहरूको ग्रुपमा हिँड्ने मान्छे यो गरिरहेको छ तिमी भन्छ नि। यो बरफ बेच्न थालिस् त, यो चिया बेच्न थालिस्, पानीपुरीहरू यो के हो, यो पानीपुरीहरू बेच्दैछ, लाज लाग्दैन? यो बुढो मान्छेले गर्ने काम हो। अब बुढो मान्छेले कति कमाउँदैछ उसलाई थाहा छ, बसेको भन्दा त्यो राम्रो हो नि। बिजनेस हो, नयाँ नयाँ मान्छेसँग कुरा भइन्छ। पानीपुरी बेच्दा के छ हालखबर दादा, के छ चाचा, ए के छ तपाईँ, के चलिरहेको छ, अनि ए यस्तै छ, आज घुम्दै आएँ, तनाव छ जबमा त धेरै तनाव छ।
मान्छेले
सोध्छ कति दिमाग छ यसको, यो बरफ बेच्न थालेको छ, +2 गरेर, ब्याचलर गरेर या एसई गरेर काम भेटेन भने यसलाई भन्छ अन्टरप्रेन्योर। त्यो छैन, काम गर्नु हुँदैन भने लुगा जति राम्रो भए पनि तपाईँको सम्मान हुँदैन। भित्रबाट माथिबाट त भन्छ, तर भित्रबाट के हुन्छ, तपाईँको केही भेल्यु हुँदैन। घरमै आफै उदाहरण हेर्नु, घरमा तपाईँलाई के भन्छ, किन बसेको छस्, निकम्मा छस्, यो छस् भनिरहन्छ। सबै केटाहरूलाई भन्छ, केटीलाई पनि भन्छ, केटी पनि आजकल त सबैले काम गर्नुपर्छ। त्यतिको समय जुन वेस्ट हुन्छ त्यो त युज हुन्छ नि तपाईँको। जुन समय तपाईँले योमा यहाँ मलाई यतिको 25,000को, ल तपाईँको दिमागमा ठिक छ 25,000को नोकरी चाहिन्छ, 20,000को चाहिन्छ। मेरो साथीलाई सोद्धा त्यसले भन्छ म त 20,000मा आजको समयमा के भन्छ, म काम गर्दिनँ त्योभन्दा तल, होइन। अहिले बेरोजगारी किन छ, जस्तै कि सपोज बेरोजगारीमा किन छ, बढिरहेको छ भन्छ नेपालमा धेरै बेरोजगारी छ, यो छ। म आफ्नै साथीको उदाहरण लिँदैछु, तपाईँहरूको पनि साथी हुनसक्छ। जस्तै कि बेरोजगारी भन्छ बढ्नु, मेरै साथी हो। अब त्यो एसई पढेर होइन, त्यसपछि भन्दैछ काम गर्छु काम गर्छु, पढाइ पनि छोडिसक्यो। जो चाहिँ जसको चाहिँ के छ, पहिले नै म भनिदिन्छु कि जसको एउटा उद्देश्य छ कि मलाई पढेर यो आर्मीमा जानु छ या यो लोकसेवा क्र्याक गर्नु छ, अधिकृत बन्नु छ, होइन, जे पनि ठुलो पदमा जानु छ या डक्टर, राम्रो डक्टर बन्नु छ, राम्रो इन्जिनियर बन्नु छ र IT सेक्टरमा के गर्नु छ भने त्यसको जुन उद्देश्य छ त्यसले त पढाइ गर्नै पर्छ, पढाइको त्योमा ध्यान दिनै पर्छ। र अर्को मैले भनेको जसले सोच्दैछ यो सब मसँग हुँदैन त्यति, तर त्यो के गरिरहेको छ र पढाइ पनि जसले छोडिदिएको छ या फेरि पढिरहेको छ। मेरो साथी यस्तो धेरैजना छ जो कि पढाइ छोडेर अब भन्दैछ काम गर्छु, जब चाहियो, जब चाहियो। जब उसलाई भन्छ मलाई जब खोज्दैछु, के गर्दैछु सोध्छु भने भन्छ म जब खोज्दैछु, नोकरी खोज्दैछु। अब त्यो एसईदेखि अहिलेसम्म खोजिरहेको छ, त्यसको 3 साल 4 साल 5 साल बर्बाद भइसक्यो। त्यो बिचमा त त्यसले टाइम वेस्ट गर्यो नि। त म के भन्दैछु, आजकलको समयमा सबले के भन्छ, मलाई नोकरी चाहियो, जब चाहियो, जब मात्र सबले। त यहाँ के बुझ्नुपर्छ कि सबजनालाई भिखारी जस्तो के चाहिन्छ, सबलाई माग्ने धेरै छ, जब माग्ने पनि एक प्रकारको भिखारी नै भयो। म पहिला भन्दैछु, तपाईँहरूलाई अर्को नराम्रो लाग्न थाल्छ। त जब कुन कन्डिसनमा जब माग्ने, जब दिने 100 जना छ नेपालको सन्दर्भमा, माग्ने 1 लाख छ, 1 लाख छ, 1 लाख। अब भन्नु जोसँग पनि जब छ, जोसँग पनि यो काम छ हैन, उद्योग धन्दा कुनै आफ्नो फ्याक्ट्री पसलहरू छ, त्यसले पनि आफ्नो लिमिटेड आफ्नो नजिकको वरिपरिकोलाई राख्छ, स्वाभाविक हो। कसैले तपाईँ नै आफ्नो विश्वासिलो मान्छेलाई राख्नुहुन्छ कि टाढाको मान्छे कसैलाई देखेको नचानेको त्यस्तोलाई राख्नुहुन्छ? तपाईँ नै कुनै बिजनेस गर्नुहुँदैछ भने तपाईँ कस्तोलाई राख्नुहुन्छ? तपाईँको नजिक जो छ, जसमा तपाईँ विश्वास गर्नुहुन्छ, हो यो चाहिँ राम्रो मान्छे छ, म यसलाई पहिलेदेखि नै हेरिरहेको छु, धेरै राम्रो छ, त त्यो मान्छेलाई त्यसले भन्छ मलाई काम दिनु, त त्यो तपाईँ त्यहाँ दिनुहुन्छ, दिनै पर्छ। मेरो पनि हुन्छ भने तपाईँको पनि हुन्छ भने म आफ्नो वरिपरिकोलाई चिनेको जानेकोलाई जोसँग विश्वास छ त्यसलाई दिन्छु।
होइन कि नजानेकोलाई टाढाको होइन त्यसलाई जब दिन्छु, दिँदिनँ। त यहाँ पनि के भयो, 100 जना छ, त्यसमा पनि त्यसले आफ्नो चिने जानेकोलाई दियो होइन, अरू बाँकी के छ माग्ने छ, त्यो पनि मगन्ते छ भिखारी जस्तो, मलाई जब चाहियो जब चाहियो। अब यहाँ बुझ्नुपर्ने के छ त बेरोजगारी बढ्नुको कारण के हो? नेपालमा सबैलाई जब चाहियो। अब म के भन्छु उनीहरूलाई, त्यति समय त त्यसले आखिर जब खोज्नमै बितायो, त्यसको समय त वेस्ट भयो नि। म नोकरी गर्छु, राम्रो त मिल्दै मिल्दैन, अब विदेश जान्छु। ल विदेश जानु पनि म नराम्रो भन्दिनँ, विदेश जान्छ, त्यसले सोच बनाएको छ विदेश जान्छु, ठिक छ, विदेश जान्छ भने मलाई जब नेपालमा भेटेन विदेश जान्छु, उसले विदेश जान्छ, ठिक छ, विदेश त जान्छ, प्रोसेसिङमा जति समय लागिरहेको छ उसलाई यो कार्ड बनाउन यो बनाउन त जान्छ, भिजा लागिरहेको छैन, यो लागिरहेको छैन भन्छ, त त्यो समय त त्यसले वेस्ट गरिरहेको छ नि, केटाहरूसँग घुमेको छ, यताउता घुमेको छ, केटी होस् भने केटीहरूसँग घुमेको छ, ल जो पनि हुनसक्छ, केटी नै सोचिरहेको हुन्छ म यो गर्छु त्यो गर्छु, बिचको विदेशै जान्छु, त बिचको समयलाई के गरो त्यसले खेर फालो नि। त यहाँ म पहिले भन्दैछु तपाईँलाई कोही किन काम दिन्छ, र प्लस यो मान्छेको यो 2 लाख 1 लाख मान्छेको के सोच छ, हामीहरू जस्तै साथीकै सोच छ, म आफ्नै जीवन्त उदाहरण दिएर भनिरहेको छु, कुनै यो थ्योरिटिकल होइन, उदाहरण मैले सुनेको छु मेरै साथी, त उसलाई नि 10,000 को नोकरी चाहिँदैन, जो कोही पढे लेखेको छैन भने पनि या +2 नै गरेको छ भने सुरुमा कसैले त उसलाई 8,000 9,000 10,000 भन्दा त्यो चाहिँदैन, त्यसले 20,000 25,000 20,000 भन्दा त कममा म गर्दै गर्दिनँ, बल्कि बसेको हुन्छु। त्यो भन्छ अरे भाइ बसेको छौ त्योभन्दा राम्रो तिमीलाई 10,000 आयो 5,000 आयो 8,000 आयो त्यति त हुन्छ। ल नेपालको कम्पनीको पनि त क्षमता जति हुन्छ त्यो तिमीलाई त्यति दिन चाहन्छ, तिमी चाहन्छौ डाइरेक्टली मलाई 20 25 30 हजार चाहियो होइन, स्किल पनि त्यति छैन भने त तिमीलाई त्यति चाहियो भने त कोही दिन मान्दैन पनि। र अर्को कुरा यिनीहरूलाई स्टेटस बनाएर राख्नु छ, यिनीहरूलाई स्टेटस बनाएर के राख्नु छ, म जबमा जान्छु भने टाई कोटहरू सबै राम्रो चिटिक्क भएर जान्छु, त्यस्तो मलाई चाहियो। अब तिमीलाई त्यो काम त तिमीलाई 30,000 35,000मा हुन्छ, 25,000मा हुन्छ, र सुरुमा तिमीसँग केही छैन, तिमी अहिले खोजिरहेको छ भने जुन पनि छ गर, त्यो पनि गर्न मान्दैन, उनीहरूलाई स्ट्याटस चाहियो, इज्जत चाहियो, ठिक छ, त त्यो कारणले पनि उनीहरूलाई मिल्दैन, जा म किन दिन्छु, मेहनत गर्ने स्वभाव छैन, अरू अरूको साथीलाई हेर्छ यति चिटिक्क भएर उसको आमा बुवाले गराइरहेको छ, त तिमीलाई छैन भने तिमी गर, त त्यो स्टेटस मेन्टेनको लागि त्यो 10-5 हजारवाला कामै गर्दैन, उसले बसिरहन्छ। त अब यो त भयो उसले किन गर्दैन। अब गर्नु भनेको अब अर्को आउँछ, अरूले तिमीलाई किन जब दिन्छ? तपाईँलाई अरूले जब दिनु भने नोकरी गर्नु भनेको उसले त आफ्नो चिने जानेको सीमित मान्छेलाई 100 जना छ, 100 जनाले कतिलाई उसले त दिएकै छ, चिनेको नचिनेकोलाई सबलाई दिएकै छ, फुल छ। तिमी अरू इन्तिजार गर्छौ कि त्यो जब रिजाइन गर्छ अनि म जान्छु, त्यो कहिले सोध्छ? यो सोच पनि एउटा गलत सोच हो कि अरू छोड्छ अनि म जान्छु, यो एकदम गलत सोच हो। त त्यही भएर आफूलाई के सोच्नुपर्छ, म यदि बसेको छु भने म जुनसुकै काम गर्न सक्छु, चिया बेच्न सक्छु, ठेला लगाउन सक्छु, केही पनि पानीपुरीहरू बेच्न सक्छु, टाइम पासको लागि सिकिन्छ नि, जे पनि आफ्नो गर, आफ्नै केही सानोतिनो लगानी 10-5 हजार लगाएर गर। कोहीसँग माग्यो, साथीसँगै 10-5 हजार माग्यो भने दिइहाल्छ, छरछिमेकहरूसँग रिलेसनहरूमा 10-5 हजार मागेर गर, आफ्नै आमा बुवा पनि खुसी हुन्छ। तात्काल त तपाईँलाई त्यति आउँदैन, मानिलिनु तपाईँलाई 20,000 चाहियो, 20,000 भन्दा तपाईँ गर्दै हुनुहुन्न तल, होइन? तपाईँलाई बसेको भन्दा केही आफूले गरेर अन्डै बेच्नु, ठेला लगाएर केही बेच्नु, जे पनि गरेर आजकल कोही त रोक्दैन, कोही तपाईँ कुनै कुनामा गएर बेच्नु, उनीहरू तपाईँ सुरुमा तपाईँलाई केही आउँदैन, 2,000 नै आउँछ नाफा, 5,000 नै महिनामा आयो भने त बसेको भन्दा त राम्रो तपाईँ एक्टिभ हुनुहुन्छ, कुराकानी मान्छेहरूसँग गर्दै हुन्छ, त्यो त तपाईँ आयो नि अर्निङ। तर तपाईँलाई के चाहियो, अरूले मलाई नोकर बनाओस्, म काम गर्छु, होइन, कामै छैन। कतिजनाले स्किल छैन भने सानोतिनो सेलुनको खोलिहाल्नु, आफ्नो आफ्नो चोक चोकमा नाइको जे पनि काम हुन्छ त्यो सब गर्नु।
बसेको भन्दा तर यसमा के हुन्छ, सानो भइन्छ। म त सानो हुन्छु, म ठेला लगाएँ भने, चिया बेचेँ भने, पानीपुरी बेचेँ भने, लिट्टी समोसा बेचेँ भने सानो हुन्छु, मेरो स्टेटस कोही भ्यालु गर्दैन। अरे त जब तपाईँ कुनै कामको हुनुहुन्न भने त्यो त तपाईँ सबभन्दा सानो त्यो सबको नजरमा हुनुहुन्छ नै। यताउता घुम्नुहुन्छ भने त्यो नजरमा सबलाई, तर तपाईँको लुगाले तपाईँलाई भन्छ ठिक छ, राम्रो छ, त्यो लुगाले केही हुँदैन, कामले हुन्छ। काम तपाईँ गर्नु, लुगा फाटेकै हुन्छ भने तपाईँको सम्मान धेरै हुन्छ, त्यो छैन। काम गर्नु हुँदैन भने लुगा जति राम्रो भए पनि तपाईँको सम्मान हुँदैन। भित्रबाट माथिबाट त भन्छ, तर भित्रबाट के हुन्छ, तपाईँको केही भेल्यु हुँदैन। घरमै आफै उदाहरण हेर्नु, घरमा तपाईँलाई के भन्छ, किन बसेको छस्, निकम्मा छस्, यो छस् भनिरहन्छ। सबै केटाहरूलाई भन्छ, केटीलाई पनि भन्छ, केटी पनि आजकल त सबैले काम गर्नुपर्छ। त यो बसेको भन्दा त त्योमा पनि पछि पछि गएर त्यही सानो बिजनेस ठुलो बन्छ। तपाईँ त्यसमा चारजनालाई राख्न सक्नुहुन्छ। तर स्टार्ट गर्नुपर्ने भनेको यो तपाईँलाई 5,000मा भइहाल्छ स्टार्ट। 5,000 10,000मा यो कतै चिया बेच्नु, कतै लिट्टी समोसा, पानीपुरीहरू बेच्नु। अहिले त सबैजना तपाईँहरूलाई थाहै छ, चिया डोली चायवाला अहिले बिल गेट्ससम्म, दुनियाँको सबभन्दा अमिर बिल गेट्ससँग कोल्याब गरेको छ, त्यहाँ दुबईहरू घुमिरहेको छ। त्यो केले गर्दा? आफ्नो कलाले गर्दा। त्यसले लाज मानो जुन पनि कुरालाई, त्यो इन्सपिरेसन भयो। अहिले त्योभन्दा ठुलो ठुलो जबहरू बलाले कमाइरहेको छैन त किन त्यसले आफ्नो प्यासन सानो काम मानो? मानेन नि। अहिले के के बिटेक, पानीपुरी होइन, डोसा, यो सब बला आइरहेको छ, त उनीहरूले लाज मानो। तपाईँहरू ए सानो केही त काम सानो काम छ, यो छ त्यो छ भन्नुहुन्छ। कामको कमी छैन। तपाईँहरूलाई के गर्नु, अरू तपाईँलाई अरूले किन काम दिन्छ? मसँग छँदैछ, म अरूलाई किन पैसा खर्च गर्नु? जति क्षमता छ नेपालमा त्यति तपाईँलाई दिन्छ। आफ्नै सानो गर्नु, आफ्नै सिक्नु, त्यतिको समय जुन वेस्ट हुन्छ त्यो त युज हुन्छ नि तपाईँको। जुन समय तपाईँले योमा यहाँ मलाई यतिको 25,000को, ल तपाईँको दिमागमा ठिक छ 25,000को नोकरी चाहिन्छ, 20,000को चाहिन्छ। मेरो साथीलाई सोद्धा त्यसले भन्छ म त 20,000मा आजको समयमा के भन्छ, म काम गर्दिनँ त्योभन्दा तल, होइन। मैले भनेको पनि थिएँ उसलाई 10,000को छ काम गर्छौ, 10,000को म गर्छु, 10,000को गर्दिनँ। त 10,000भन्दा अहिले तिमीलाई गर्दिनस् भने ठिकै छ, तिमी नगर, जहिले 25,000को आयो त्यसले गर्नु। तर यो बिचको टाइम छ, यो बिचको टाइम पिरियडमा तिमी आफ्नै सानै 10,000 म तिमीलाई दिँदैछु, तिमी लगानी गर, होइन। लगानी गरेर तिमी आफ्नो ठेलै खोल, केही खोल, होइन, त्यो त गर। त्यताबाट 1,000 आउँछ महिनाको फाइदा, 2,000 आउँछ। त्यहाँ त तपाईँको काम त भइरहेको छ, सिकिरहेको हुनुहुन्छ नि डिलहरू गर्न, र बढी नै आउँछ। तर गर्नु पर्यो, साहस हुनु पर्यो, मुखहरू राम्रो भएर लजाएर हुँदैन, त्यो गर्नु पर्यो। मान्छेको धेरै लजाउ छ, म कहाँ गर्छु, म कसरी गर्नु, साथीहरूमै डुबेको हुन्छ र बेरोजगार बस्छ। यो कारण हो प्राय नेपालको बेरोजगारीको। अहिले पनि कतिजना छ ठेला लगाउने, समोसा लगाउने, यो सब त कतिजना मान्छे घुमिरहन्छ। म नै जान्छु बेलुका भने खाएर आउँछु। त जो कोही पनि ठुलो मान्छे हुन्छ, जो कोही पनि मान्छे बिहान घुम्न जान्छ बिहान बेलुका, त त्यो यो सब चल्छ। कुनै सडकमा बजारतिरहरू लगाउनु तपाईँलाई करहरू पनि लाग्दैन नेपालको बजारमा, त्यति ट्याक्सहरू केही लाग्दैन। तपाईँ जानु, सिधा लगाउनु, एउटा कुनामा गर्नु, त्यहाँबाट जे जे गर्न सक्नुहुन्छ टेक्निकहरू लिनु। आजकल त जब गर्नु भनेको त्यो सानो बिजनेसबाट अब तपाईँ ठुलो बिजनेस आइडिया आउँछ, तपाईँ आफै 10 जनालाई राख्नुहुन्छ। मान्छेलाई नेपाललाई के चाहिएको छ? काम गर्ने मान्छे धेरै छ, काम गराउने मान्छे चाहियो। के चाहियो? काम गराउने मान्छे। काम गर्ने मान्छे धेरै छ, गर्ने त धेरै छ। म चाहिन्छ, मलाई जब चाहिन्छ, जब खोज्ने त धेरै छ। यहाँ जब खोज्नेको जरुरत छैन। र बढी माग कसको छ? जब दिनेको। त जब दिने कसरी? पहिला आफूले काम सुरु गर्ने, कुनै स्टार्टअप सानो बिजनेस केही गर्ने, ठेला लगाउने, पानीपुरी गर्ने, दसैँ 500 आउँछ दिनको, 200 आउँछ, राम्रो आउँछ, त्यसमा सिकिन्छ। तर त्यही हो, तपाईँ आफ्नो त बुझ्नुभयो बेरोजगारी किन हुँदैछ। बेरोजगारी हुनुको यो कारण हो। मान्छेले युवा हो युवती हो, कुनै केटाकेटी होस्, जो कोहीले पनि के भन्छ, पहिले त त्यसले आफ्नो स्टेटस मेन्टेन गर्छ, इज्जत, यसलाई भन्छ इज्जत मेन्टेन गर्न खोज्छ। म जाँदैछु सबजनाले के भन्दैछ, त्यसले इज्जत मेन्टेन गर्छ।
अब मेकअप छोडिदियो, पहिले इज्जतै मेन्टेन गर्छ। त इज्जत के भन्छ? म पानीपुरी बेचेँ भने, म चिया बेचेँ भने के भन्छ? म यो लिट्टी समोसाहरू बेचेँ भने, ढोसा।
त्यति पढ पढ, लास्टमा चिया बेच्दैछु।
त पढेको मतलब के हो? मलाई काम भेटेन, म आफ्नो काम गर्दैछु, अरूको नोकरी म किन गर्नु? कि त मलाई 25,000को नोकरी दे, मेरो डिमान्ड छ ल। त 25,000को तँलाई कोही दिँदै दिँदैन, दिँदैन भने म आफ्नो गर्छु।
तँलाई किन्नै तँलाई।
चाहे चप्पलै बेच, चाहे केही बेचोस्, चाहे के गरो रोडमा, मलाई भेटेन म बरफै बेचिरहेको छु ल। पहिले लाजबाट त उत्रिनु पर्यो। बस्नु भनेको त्यो सबभन्दा ठुलो लाज हो, तर त्यो तपाईँलाई भित्रभित्रै खाइरहेको हुन्छ। तपाईँ बरफै बेच्नुभयो भने दिनको 200-500 कमाइन्छ गर्मीमा। त त्यो स्टार्ट गर्ने इन्करेज हुनु पर्यो, इज्जतलाई त्याग्नु पर्यो। इज्जत के हो? तपाईँ काम गर्नु, त्यो ठुलो मान्छेलाई इज्जत गर्छ, सानो मान्छेले तपाईँले त्यो बेला इज्जत गर्दैन। जो बिजनेसम्यान हुन्छ नि तपाईँलाई हेर्छ, अरे यो त यति गरिरहेको छ, त्यसले इज्जत गरौ। तपाईँलाई कसको इज्जत चाहियो? सानो यो के भन्छ आजकलको छपरी, त्यसको इज्जत चाहियो कि अर्को बिजनेसम्यानहरूको इज्जत चाहियो? ठुलो मान्छेलाई लाज लाग्न ठुलो मान्छेले सोध्छ कति दिमाग छ यसको, यो बरफ बेच्न थालेको छ, +2 गरेर, ब्याचलर गरेर या एसई गरेर काम भेटेन भने यसलाई भन्छ इन्टरप्रेन्योर होइन? त यो दिमाग चाहिँ लगायो नि, यसको दिमाग त तपाईँलाई उसको साथ चाहिन्छ कि सानो मान्छेको साथ? सानो मान्छेले त भन्छ ए मेरो मभन्दा अगाडि बढ्दैछ यो त बरफ, म त त्यस्तै बसेको छु, यो बरफ बेच्न थाल्यो, 100-200 रुपियाँ त कमायो नि। त्यसले भन्छ ए के गर्दैछ, तिम्रो इज्जत छैन, तिमी के यस्तो यस्तो पागल भइसकेको छौ तिमी, यो सब के गर्दैछौ, कति कति राम्रो, हामीहरूको त नाक कटाउँछौ तिमी, हामीहरूको ग्रुपमा हिँड्ने मान्छे यो गरिरहेको छ तिमी भन्छ नि। ए बरफ बेच्न थालिस् त, यो चिया बेच्न थालिस्, पानीपुरीहरू यो के हो, यो पानीपुरीहरू बेच्दैछ, लाज लाग्दैन? यो बुढो मान्छेले गर्ने काम हो। अब बुढो मान्छेले कति कमाउँदैछ उसलाई थाहा छ, बसेको भन्दा त्यो राम्रो हो नि। बिजनेस होस्, नयाँ नयाँ मान्छेसँग कुरा भइन्छ। पानीपुरी बेच्दा के छ हालखबर दादा, के छ चाचा, ए के छ तपाईँ, के चलिरहेको छ? अनि ए यस्तै छ, आज घुम्दै आएँ, तनाव छ, जबमा त धेरै तनाव छ भन्छ उसले। फेरि ऐ अलि स्ट्रेसको, अनि आउनु नि त बेलुका सब तनाव खतम हुन्छ, पानीपुरी खाएर जानु, यो चिया खाएर जानु, यो सब समोसा खाएर जानु होइन, जे पनि छ कुराकानी भइन्छ, त्योभन्दा राम्रो फ्रेन्ड त्यहाँ भेट्छ। त पहिले त साहस इज्जतलाई हटाउनु पर्यो। त्यस्तै काम गर्नु हुँदै छैन भने तपाईँको कौडी बराबरको इज्जत हुँदैन। अर्को इज्जत भयो भने इन्करेज चाहिन्छ, साहस। अब त्योसँग हिँड्ने, अब त्यो बनाउनु पर्छ, सामानहरू प्रिपेयर गर्नु पर्यो। पहिले त यो इज्जतलाई फाल्यो भने त अरू सबै अगाडि आइरहन्छ। इज्जत फाल्नु भनेको यो इज्जत फाल्नु होइन, आफ्नो काममा लजाउनु होइन, कामलाई सानो मान्नु होइन, त्यो इज्जत मैले भनेको यहाँ। फेरि इज्जत भनेको अर्कै अर्थ नबुझिहाल्ने, इज्जत फालिदिनु भनेको अर्को इज्जत नबुझिहाल्ने। यहाँ चाहिँ नेगेटिभ पोजिटिभ फर्म हो कि आफ्नो कामलाई सानो नसम्झिने, जुन पनि काम झाडु लगाउनु, पोछा लगाउने, जुन पनि बिजनेस छ तपाईँले त्यो गर्नु, ठेला लगाउनु के भने त्यो गर्नु, पहिले इज्जत भयो, त्यसपछि त्यसको लागि तयारी गर्नु, त्यसपछि लागि पर्नु, सोच्नु होइन। अनि अर्को दिमागमा छ 20,000को कसैले जब दिन्छ भने म यो छोडिदिन्छु, तात्काल त म यो गर्छु नि, योसँग मेरो माइन्ड फ्रेस हुन्छ, त्यहाँ अर्को नेगेटिभ कुरा आइरहेको छैन। यो चाहिँ म आफ्नो साथीलाई पनि सजेस्ट गर्छु र तपाईँहरूलाई पनि सजेस्ट गर्छु कि यो गर्नुहोस्, काम चाहिँ यसरी रोजगार हुन्छ। डिमान्ड चाहिँ कसको छ? जब माग्ने होइन, भिखारी जस्तो जबलाई क्रिएट गर्ने, क्रिएट गर्नलाई धेरै ठुलो लगानी सुरुमै नगर्ने। 5,000मा खेल्ने मान्छे 5,000 6,000मा खेल्नुपर्छ, पैसा उस्तै आउँदै छैन, पैसाले अब आउने तरिकामा लगानी गर्नुपर्छ, त्यसलाई खेल्नु भनेको लगानी गर्नु हो। यति। अरू कोही क्वेसन छ भने सोध्नु। डाउट क्लियर भयो? अब जब माग्ने कि के गर्ने?
अब जब क्रिएट गर्ने।
जब क्रिएट गर्नलाई
अब हाल्छ पेसादार।
जब माग्ने पनि दिमागमा राख्ने, मलाई अहिले 25,000को चाहिन्छ, कोही दिन्छ भने म गरिहाल्छु, तर 25,000को जबसम्म छैन भने त्यो टाइम पिरियडमा तपाईँ खाली नबस्नु।
यो एकदम राम्रो कुरा हो।
आफ्नो
अब आलु चपै बेच्नु पर्ने छैन नि, अब लुगा पसल खोल्न सक्छ, धेरै छ तरकारी।
त्यत्रो लगानी छ भने मैले के भने लुगा पसल खोल्ने लगानी, त्यसमा लगानी धेरै लाग्छ। त लगानी छ भने तपाईँ गर्नु। म भन्दैछु अहिले तपाईँ स्टुडेन्ट हुनुहुन्छ या तपाईँ एससी गरेर सानो सानो रिस्क लिनु, ठुलो रिस्क नलिनु पहिले नै। फेरि ठुलो 1-2 लाख फसाउनुहुन्छ, त्यो चलेन भने तपाईँलाई त्यहाँबाट नलेज आएर पनि तपाईँलाई काम छैन, त्योमा तपाईँ फस्नुभयो, डिप्रेसनमा जानुहुन्छ। पहिले के गर्ने, सानै लगानी गरेर मार्केटलाई बुझ्ने, के चाहिएको छ, कसरी भइरहेको छ। पसलले कपडै पसल गर्नुहुन्छ सानो गर्नु, तपाईँको रिस्क छ, क्याप रिस्क लिने ब्याकअप छ भने 10 लाख 15 लाख छ भने 2 लाख लगानी गर्दा केही छैन, 1 लाख लगानी गर्दा केही छैन। अनि पहिला तपाईँ जेमा पनि मार्केट रिसर्च गर्नु, सानोतिनो कुरामा त मार्केट रिसर्च गर्नु पर्दैन। कपडा पसल खोल्नलाई त मार्केट रिसर्च गर्नुपर्छ, उसको कतिजनाले खोलेको छ, ठुलो ठुलो छ, उसँग कम्पिटिसन गर्नलाई गाह्रो हुन्छ। त तपाईँलाई सानो रिस्क, यो आलुचपमा रिस्क कम्पिटिसन छ, यो समोसाहरूमा, यो चिया ठेलाहरूमा कम्पिटिसन छैन नि, यो नाईहरूकोमा स्किल सिकेर गर्नुहुन्छ। त यो सबमा कम्पिटिसन छैन, आवश्यकता हो लिन्छ। बेलुका घुम्न आयो त्यो खान्छ नै, बिहान घुम्न आयो त्यो खान्छ नै। त यो सबमा पनि बजार एरियाहरूमा त्यो सानो सानो रिस्क भयो, त्योबाट पनि इन्कम 500 हजारहरू राम्ररी हुन्छ। 200 नै भयो भने खाली बस्दा राम्रो हुन्छ। अब ठुलो कपडै गर्नुहुन्छ, कपडाको अब तपाईँको सानो पसलमा त आउँदैन, कपडाकोमा चाहे कपडै त्यो मार्केटमा बेच्नुहुन्छ अरूसँग लिएर, त्यो चाहिँ राम्रो हो। त त्यो अनुसार हो। पसलै खोलेर तपाईँ आफ्नो, यदि मैले लोवर सिधा जो लोवर छ जसलाई केही जो 15-20 हजारको नोकरी खोजिरहेको छ त्यसलाई मैले भने यो चाहिँ तपाईँ त्योभन्दा पनि राम्रो गर्नुहुन्छ यो गर्यो भने। ल आजलाई यति, होप मैले भनेको कुरा तपाईँहरूले बुझ्नुहुन्छ होला। धन्यवाद।